विद्यालय आज हाम्रो माननीयजीको अगाडि हामीसँग सँगै सहयात्रा गरेको एउटा साथी आज हाम्रो क्षेत्र नम्बर 2बाट सङ्घीय सांसदलाई प्रमुख अतिथि बनाएर हामीले सम्मान गरेका छौँ। म उहाँलाई मेरो मध्यविन्दु नगरपालिका ए एक यो दुईमा बस्या भएर दुई आउँदैन, दुईमै रुचाएर छु मैले। मेरो एउटा अनन्य मित्र, एकदम मिल्ने मित्र पनि हो उहाँ। आज हामी यो मानेमा पनि एउटा शैक्षिक क्षेत्रमा काम गरेको एउटा योग्य असल युवा उम्मेदवार माननीय हुनुभएको छ। म उहाँको यो राजनीतिक र उहाँको यो 5 वर्षको यो जुन जिम्मेवारी जनताले सुम्पिनु भएको छ त्यो सफलतापूर्वक ढङ्गले सम्पन्न होस्, म शुभकामना दिन चाहन्छु। तपाईँको राजनीतिक यात्रा सधैँभरि सफल होस्। र अब म यो कार्यक्रममा कहाँबाट सुरु गर्ने, के गर्ने भन्ने विशेष अब सङ्घीय यो शिक्षाको विषयमा संविधानले निर्दिष्ट गरेका विषयहरूमा सङ्घीय सरकारका अधिकारहरू छन्, प्रदेश सरकारका अधिकारहरू छन्, स्थानीय सरकारका अधिकारहरू छन्। अब यी सरकारका विभिन्न खालका अधिकार क्षेत्रभित्र रहेर अहिले शिक्षाको विषयमा म तपाईँहरूको अगाडि, अब तपाईँहरूको यो विषयवस्तु भनेको राजनीतिक कुरा गर्ने विषयवस्तु नै होइन, म त्यो त्यतापट्टि म जानै हुँदैन। हामी नितान्त शिक्षाको विषयमा तपाईँहरूलाई अहिले जुन कुराको हुटुटी भइरहेछ त्यही विषयलाई सम्बोधन गर्न उचित हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। मलाई के लाग्छ भने सबभन्दा पहिला अहिले मान्छेलाई एक खालको अन्यलता, थोरै एउटा अन्यलता छाएको छ। संस्थागत विद्यालय मात्रै होइन, सामुदायिक विद्यालय र अन्य क्षेत्रमा पनि के हो कसो हो यो एकाएक निर्णय भन्ने खालका जिज्ञासाहरू बजारमा चाहिँ छन्। र मैले नितान्त शिक्षाभित्र मात्रै प्रवेश गरेर यो हलभित्र यहाँहरूले खोजेको अहिले त्यही विषय हो। शिक्षाको हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने एउटा निर्णय त पहिला म त्यसलाई सम्मान व्यक्त गर्न चाहन्छु। पहिला सकारात्मक कुराबाट चाहिँ सुरुवात गरौँ कि 5सम्म तपाईँको चाहिँ परीक्षा नलिने भन्ने खालको जुन सरकारले निर्णय गर्यो, यो निर्णय चाहिँ एकदम राम्रो निर्णय हो भन्ने मलाई लाग्छ। मैले नगरपालिका स्तरमा पनि यो 5सम्मको परीक्षा जुन खालको प्रणाली छ र जुन ढङ्गले हामीले परीक्षा लिने गरेका छौँ त्यो परीक्षा वास्तवमा व्यवहारिक छैन। हामी एकदम पुरातन शैलीमा हामीले परीक्षाहरू चलाउँछौँ, यो जुन कुरा जरुरी छैन। म के भन्ने गर्छु भने हामी 4 पटक परीक्षा लिन्छौँ। 4 पटक परीक्षा, एउटा टिचरले 20 जना 25 जना टिचर पढाउनुहुन्छ, म्याथकोले पढाउनुहुन्छ, सोसल पढाउनुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ। त्यहाँ बस्ने 20 जना विद्यार्थीहरू 30 जना विद्यार्थीहरूले कसले कति जानेको छ भने डे टु डे मूल्याङ्कन हुँदैन र डे टु डे परीक्षा हुन्छ नि। डे टु डे परीक्षा हुने कुरा 3 महिना 4 महिनामा टिचरलाई परीक्षा लिएर मूल्याङ्कन गर्ने विधि भनेको यो विधि धेरै जमानाबाट फ्याँक्नुपर्ने विधि थियो, यो एकदम गलत थियो हामीले लिएको। र अझ हामीले त परीक्षा के भने 4-4वटा परीक्षा लिन्छौँ, यो 4वटा परीक्षा लिनै हुन्न भनेको। यो 4वटा परीक्षा किन लिएको भने सिधा सिधा कुरा भन्नु पऱ्यो। म पनि तपाईँहरूसँग सँगै यात्रा गरेर आएको, हामीले पैसा उठाउनलाई लिएको, मूल्याङ्कन गर्नलाई लिएकै होइन। त्यसो भएको हुनाले कहीँ न कहीँबाट चेन्ज रूपान्तरण खोज्नै पर्छ। सामुदायिक विद्यालयसँग कुरा गऱ्यो भने पनि सामुदायिक विद्यालयले अहिले के भन्नुहुन्छ भने सबै संस्थागत विद्यालयले लिन्छ, त्यही भएर हामीले पनि लिनै पऱ्यो, किनभने बोर्डिङले जस्तै डिटो गरेको अनि बल्ल चाहिँ बोर्डिङले जस्तै गरेको छ भन्ने खालको हुन्छ भन्ने खालको कुरा। फेरि त्यहाँ पनि एउटा समस्या आयो, त्यहाँ पनि के आयो भने पैसा त्यहाँ पनि उठाउनु पऱ्यो। त्यहाँ पनि त्यो पैसा तपाईँको निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ, करिब मध्यविन्दु नगरपालिकामा हेर्नु भने 35% निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ। ती निजी स्रोतका शिक्षकहरूलाई चाहिँ तलब खुवाउनलाई पैसा उठाउनु पऱ्यो। पैसा कहिले उठाउने भन्दा परीक्षामा गेटमा राखेर तपाईँको प्रवेशपत्र लिएर परीक्षामा तपाईँको पैसा तिर्न आउने बनाएर गर्नु पऱ्यो। यो खालको एक खालको तपाईँको चाहिँ शिक्षामा यो जकडिएको अवस्था छ, यसलाई हामीले रिफर्म गर्नु छ। त्यसमा यो च्यालेन्ज चुनौतीका साथ हामीले रिफर्म गर्नै पर्ने हुन्छ। तर म यो परीक्षाको विषयमा जुन ढङ्गले डिसिजन भएको छ नि त्यसप्रति थोरै थोरै मेरो चाहिँ आलोचनात्मक समर्थन चाहिँ छ यो विषयमा। किनभने परीक्षा प्रणाली अहिले जुन ढङ्गले हामीले अहिले यो बिदाको कटौतीको कुरा गरेका छौँ, 2 दिनको बिदाको कुरा गरेका छौँ, 2 दिनको बिदा यसो सरसर्ती हेर्ने हो भने 2 दिनको बिदा दिँदा करिब करिब 52 दिन चाहिँ तपाईँको यसै बिदा हुँदो रहेछ। अहिले वैशाखसम्मको तपाईँ 19 गते 21 गतेबाट क्लास चल्ने भनेपछि 20 दिन त हाम्रो क्लासहरू यसै पनि नहुने भयो। सरसर्ती प्रदेश सरकारले 5 दिन, स्थानीय सरकारले तपाईँको चाहिँ झन्डै 5 दिन र विद्यालयले पनि 5 दिन चाहिँ बिदा गर्न पाउने अधिकारहरू चाहिँ छन्। ती सबै बिदा गर्दाखेरि जम्मा 134 दिन स्कुल चल्दो रहेछ। मैले क्यालेन्डरै पल्टाएर निकाल्नुहोस् त भनेर मैले निकालेर हेरेँ, 134 दिन। आज तपाईँको विद्यालय विद्यार्थीको अहिले करिकुलम के छ भने परीक्षाको कुरासँग पनि जोडिन्छ यो कुरा र अहिले बिदासँग पनि यो कुरा जोडिन्छ। तपाईँको करिकुलमले तपाईँलाई के भन्छ भन्दा करिकुलम त हामीले फेरिएको छैन नि, त्यही पाठ्यपुस्तकलाई जुन करिकुलम छ त्यसैको आधारमा यो वर्ष पनि पाठ्यपुस्तक त्यही लाग्छ, किनभने हामीसँग समय नै छैन अहिले करिकुलम निर्माण गर्ने। त्यसो भएको हुनाले बिदा अहिले जुन ढङ्गले एकाएक आएको छ, अघि म अलिकति कन्फ्युजन पनि भयो, यहाँ कन्ट्रोभर्सी पनि भयो जस्तो मलाई चाहिँ लाग्यो। हाम्रो आदरणीय प्याब्सनको नेता गोपेन्द्र केशरी न्यौपाने सरले के भन्नु भने यो शैक्षिक सत्रलाई समायोजन गर्न 11-12 को क्लास र तलको क्लासहरू समायोजन गर्न भन्नुभयो। अब मेरो चाहिँ त्यहाँ यो समायोजन गर्नलाई अहिले विद्यालय बिदा गर्नु पर्दैन, विद्यालय बन्द गर्नु पर्दैन। समायोजन त स्वाभाविक रूपमा अतिरिक्त एक्टिभिटिजहरू गराउँदै लिएर गएर शैक्षिक सत्रको परीक्षा कहिले लिने हो, एकैचोटि लिने गरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर जाँदाखेरि समायोजन सजिलै हुन्छ। तर तपाईँ त्यही पुस्तक पढाउनुहुन्छ, त्यही करिकुलममा तपाईँले यो वर्ष पढाउने हो भने विद्यार्थीको परीक्षा कसरी लिनुहुन्छ? कि परीक्षै नलिने कुरा त यसको मतलब परीक्षाको कुरा पनि यस्तो छ, परीक्षा नलिने भनेको विद्यार्थीको मूल्याङ्कन नगर्ने भनेको होइन, परीक्षा लिने प्रणालीलाई चेन्ज गर्ने हो, विधिलाई चेन्ज गर्ने हो। हामीले जुन ढङ्गले परीक्षा विद्यार्थीको 5वटा 6वटा 7वटा किताब पढेर किताबका कुराहरूबाट परीक्षा ल्याएको छौँ, किताबका कुराबाट होइन, व्यवहारबाट तपाईँको हामीले अहिले बनाउन खोजेको नागरिक कस्तो हो? तपाईँले यो समाजमा अहिले जे जे कुरा समस्या देख्नु भएको छ, अहिले हामीले पढाएका विद्यार्थीमा यो समाजमा जे जे कुरा देख्नु भएको छ, म त्यतातिर म जान चाहन्न किनभने टाइम छैन। त्यसो भएको हुनाले त्यो चिज, त्यो खालको तपाईँले खोजेको अहिलेको नागरिक कस्तो हो, त्यो नागरिक उत्पादन गर्नको निमित्त तपाईँले करिकुलममै नै इनपुट दिनु पर्यो। त्यो इनपुट दिइसकेपछि त्यसले तपाईँको चाहिँ अब क्रेडिट आवर कति माग्छ, कति दिन विद्यालय खुल्नुपर्छ, त्यसको मतलब परीक्षा लिने 3-3 महिनामा 4 महिनामा अहिले लिएको परीक्षाको मोडालिटी चेन्ज हुने हो, इभ्यालुएसन गर्ने सिस्टम चाहिँ चेन्ज हुने होइन। इभ्यालुएसन त हामी डे टु डे तपाईँको चाहिँ आफ्नो अभिभावकले मेरो बच्चाको आनी बानी स्वभाव मिलेर बस्ने सजगता, एउटा यी हरेक चिजका कुराहरू, पोजिटिभ एक्टिभिटी, घरको कामदेखि लिएर प्रकृतिका सहअस्तित्वलाई स्वीकार गर्ने कुरादेखि लिएर कृतज्ञता, दया, माया, यी सबै कुराहरूमा तपाईँको चाहिँ इभ्यालुएसन गर्ने सिस्टमहरू हामीले त्यहाँभित्र इनपुट दिनुपर्छ। हामीले बनाउन खोजेको असल मानव हो भने, अझ एउटा चाहिँ मानव मूल्य शिक्षा हो भने मानव मूल्य शिक्षाको आधारमा हामीले तपाईँको विद्यार्थीको इभ्यालुएसन गर्ने सिस्टममा गयौँ भने मात्रै समाजले खोजेको तपाईँको चाहिँ नागरिक उत्पादन हुन्छ। आजको यो विषयवस्तु भनेको अहिले यो व्यापक रूपमा बहस र छलफलको विषयवस्तु बन्नुपर्छ। यो चाहिँ तपाईँको आधारभूत तहसम्म तपाईँको चाहिँ एउटा चाहिँ सर्वे गरेर अहिले एउटा लामो समयसम्म बालबालिका पढेका तपाईँको चाहिँ ती खालका चाहिँ जनशक्तिहरूसँग छलफल संवाद गर्नुपर्छ र विज्ञ भनेर तपाईँको शैक्षिक क्षेत्रमा पटक पटक विज्ञता हासिल विज्ञ हाम्रा विज्ञहरू भनेका मानिसहरूसँग पनि यो बहस छलफल चलाएर यसले पूर्णता पायो भने त्यो करिकुलमले मात्रै यो देशमा सिपमूलक शिक्षा, व्यावहारिक शिक्षा, एउटा तपाईँको चाहिँ एउटा राष्ट्रवादी शिक्षा, एउटा तपाईँको चाहिँ मानव मूल्य शिक्षा लगायतका तमाम कुराहरू आज चाहिँ यो देशले खोजेको छ। यो खालको शिक्षा हामीले दिन सक्छौँ। हामीले दिएको शिक्षा कहाँ खराब छ भन्यो भने मैले अहिले कुरा गरेँ भने तपाईँहरूसँग मेरो अलिकति टाइम लाग्छ, तपाईँहरूले अहिले यो सुन्ने कम्फर्टेबल टाइम पनि होइन। तपाईँहरूले समय दिनुभयो भने मैले आफूले अनुभूति गरेको कुरा म तपाईँहरूलाई सेयर पनि गर्न सक्छु कि।